हामी आज फेरि पनि परमेश्वरको महिमाको निम्ति उहाँको चरणमा, उहाँको उपस्थितिमा बडो आनन्द, हर्ष र खुसीका साथ उहाँलाई महिमा चढाउँदै उहाँको चरणमा आएका छौँ। र हामी हरेकलाई परमेश्वरले विशेष उद्देश्य राखेर र उहाँले आफ्नो कामको निम्ति, उहाँको महिमाको निम्ति र हामीलाई उहाँमा अगाडि बढाएर संसारभरिका मान्छेहरूलाई उहाँको साक्षी, जीवित साक्षी प्रस्तुत गर्नको निम्ति उहाँले तपाईँ अनि मलाई यसरी यस ठाउँमा ल्याउनु भएको छ। अब अलिकति अस्ति अस्तिदेखि हेरिरहेको कुरालाई जोडेर अनि त्यसपछि आजको कुरातिर हामी सरासर अगाडि बढ्दै जान्छौँ। र एउटा बलियो, पक्का र असल विश्वासी र मण्डली बन्नको लागि चाहिँ, बनाउनको लागि अथवा हुनको लागि हामीले तीनवटा कुरामा अत्यन्तै प्राथमिकता दिनुपर्छ, उच्च रूपमा प्राथमिकता दिनुपर्छ, धेरै महत्त्व दिनुपर्छ भन्ने कुरालाई हामी हेर्दै आइराखेका छौँ। अनि आज त्यसैको तेस्रो खण्डलाई हामीहरू सुरु गर्नेछौँ। र यो तेस्रो खण्ड, तेस्रो कुरा सुरु गर्नुभन्दा अगाडि हामी सुरुदेखिको अलिकति छोटो रूपमा त्यसलाई सम्झना मात्रै दिलाउने प्रयास गर्नेछौँ। अनि त्यसपछि आजको तेस्रो कुरालाई अब आगामी केही हप्तासम्मका लागि हामी निरन्तर हेर्दै जानेछौँ। अनि मेरो प्रार्थना यही छ कि हाम्रो मण्डलीको लागि परमेश्वरले विशेष उद्देश्यका साथ यी सबै कुराहरूको बन्दोबस्त उहाँले गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि जसले नियमित रूपमा परमेश्वरको भवनमा उपस्थित भएर आज मलाई प्रभुले अघि नै हामीले प्रार्थना गरे जस्तै आज मलाई प्रभुले के भन्दै हुनुहुन्छ भनेर बडा उत्साहित भएर प्रार्थना सहित तयारी हृदय लिएर जो जति हामीहरू आएका छौँ, हामी तपाईँलाई परमेश्वरले अचम्म रीतिले अवश्य पनि चलाउनुहुनेछ। हामीले अस्तिदेखि नै यो हेर्दै आइराखेको कुरा चाहिँ एउटा बलियो विश्वासी र एउटा बलियो मण्डली। जब विश्वासी बलियो हुन्छ परमेश्वरको वचनको शिक्षामा जरा गाडेपछि अनि त्यसपछि बल्ल त्यस्तो विश्वासीहरू मिलेर बनेको मण्डली मात्र बलियो हुन्छ भन्ने कुरालाई हामी हेर्दै आइरहेका छौँ। त्यस कारणले सबभन्दा पहिलो कुरा हामीले तीनवटा कुरा चाहिन्छ अरे। के के कुरा चाहिन्छ अरे एउटा विश्वासी बलियो हुनको लागि र त्यस्तै मण्डली बलियो हुनको लागि के के चाहिन्छ अरे भन्नुहोस् त। पहिलो कुरा के हो? विषय जस्तो छ, कोही पनि बोल्नु भएन, बोलेको पनि डराइ डराइकन हो कि होइन, गल्ती होला कि फेल होला कि भने जस्तै भयो। पहिलो कुरा के चाहिन्छ अरे? सङ्गति। दोस्रो कुरा प्रार्थना। अनि आज तेस्रो कुरा हामी के हेर्दैछौँ? सुसमाचार। त्यस कारणले जुन विश्वासी परमेश्वरसँग र विश्वासीहरूसँगको सङ्गतिमा बलियो छ, अनि जुन विश्वासीको प्रार्थनाको जीवन एकदम बलियो छ, अनि ऊ परमेश्वरको निम्ति चुप लागेर बस्दैन, उसले के गर्छ? सुसमाचार सुनाउँछ। अब यहाँनिर हेर्नुहोस्, वचन अनुसार एउटा बलियो विश्वासी र मण्डलीको चित्र के छ अरे? के छ? एउटा रुख जस्तो हो। एउटा बलियो विश्वासी परमेश्वरको नजरमा मण्डलीको लागि एउटा यस्तो रुख जस्तो हो। अनि यो रुखमा तपाईँ तीनवटा कुरा देख्नुहुन्छ, जरा। अनि यहाँ चाहिँ जरा देखाइएको छ, तपाईँ बाहिर वनतिर जानुभयो भने जरा देख्नुहुन्न। कुनै कुनै रुखको मात्रै भुइँमाथि जरा हुन्छ, प्रायःको जरा भित्र हुन्छ। अनि त्यो के अरे यो जमिन र जरा चाहिँ सङ्गति र प्रार्थना हो। अनि त्यसपछि त्यसभन्दा माथिको चाहिँ के हो अरे? सुसमाचार हो, फल। यदि यो रुख राम्रोसँग जरा गाडिएको छैन भने ऊ राम्रोसँग हुर्किँदैन, हो कि होइन? हो, ऊ सङ्गतिलाई वास्ता गर्दैन, प्रार्थनालाई वास्ता गर्दैन, चाहना गर्दैन भनेदेखि ऊ जरा नभएको रुख जस्तै हो, हावामा झुन्डिएको रुख जस्तै हो। अब तपाईँले यहाँनिर हेर्नुभयो, हेर्नुहोस् त, यो रुखको जरा यो माथिको हाँगा बिँगा भन्दा पनि धेरै छ, छ कि छैन? छ नि। किनभने त्यो जरा जमिनभित्र हुन्छ तर देख्दैन, अनि नदेख्ने जराले नै माथि देखिने एकातिर रुखलाई थाम्छ भने अर्कोतिर चाहिँ त्यो रुखलाई फल फलाउने रुख बनाउँछ। अनि प्रार्थना र सङ्गतिको जीवन यस्तै हो। यदि तपाईँ आफ्नो जीवन, व्यक्तिगत जीवनलाई, विश्वासी जीवनलाई फलदायी बनाउन चाहनुहुन्छ परमेश्वरको निम्ति, संसारले देख्ने किसिमले यसरी नै फल फलाएको, फलले लटरम्म भरेको जीवन परमेश्वरको निम्ति जिउन चाहनुहुन्छ भने तपाईँको दुईवटा कुरा एकदमै बलियो हुनुपर्छ। यो दुईवटा कुराको निम्ति सम्झौता गर्नुहुन्न अथवा हेलचेक्राइ ख्यालठट्टा गर्नुहुन्न, भावनात्मक बनाउनुहुन्न। भावनात्मक बनाउनुहुन्न भन्नुको अर्थ चाहिँ मन लागे बेला गर्ने, मन नलागे बेला नगर्ने। अनि भावनात्मक बनाउनुहुन्न भन्नुको अर्थ इच्छा लागे बेला गर्ने, इच्छा नलागे बेला नगर्ने, यस्तो गर्नुहुन्न। हरेक परिस्थितिमा, परिस्थिति चाहे जेसुकै होस्, जस्तोसुकै होस्, तपाईँले सङ्गतिलाई अति सबै कुराभन्दा उच्च प्राथमिकता दिनै पर्छ। साप्ताहिक आराधना सङ्गति र आफ्नो टोलको घरेलु सङ्गति अनि प्रार्थनाको जीवनलाई अत्यन्तै महत्त्व दिनुपर्छ। अब म तपाईँलाई एउटा खण्ड पढेर सुनाउँछु, अनि तपाईँहरू सबैले पल्टाउनुहोस्। यूहन्नाको सुसमाचारको 15 अध्याय 4 देखि लिएर 6 पदसम्म, यो 6-7 पदसम्म हामीहरू पढ्नेछौँ। अनि त्यस पश्चात बिस्तारै हामीहरू अगाडि बढ्दै जानेछौँ। आज हामी सुसमाचारको बारेमा हेर्दैछौँ, जसको जीवन बलियो हुन्छ, विश्वासी जीवन। अनि उसले निरन्तर नियमित रूपमा कुनै पनि कुराले प्रार्थनालाई रोक्दैन। उसले प्रार्थना निरन्तर रूपमा सबै परिस्थितिमा, चाहे अनुकूल प्रतिकूल, दुःखमा सुखमा, भने जस्तो हुँदा नहुँदा निरन्तर प्रार्थनालाई कायमै राखेर ऊ अगाडि बढ्छ। अनि त्यस्तो विश्वासी, दुईवटा कुरामा निरन्तर जोड दिने विश्वासीको जीवन चाहिँ फलदायी हुन्छ। अनि उसले सुसमाचार नसुनाइकन बस्दैन। 4 पददेखि यूहन्नाको सुसमाचारको 15 अध्यायको 4 देखि 7 सम्म हामीहरू 7-8 सम्म हामीहरू पढ्नेछौँ। अनि त्यसपछि यस खण्डबाट अनि बिस्तारै हेर्दै प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तपाईँले देख्नुभयो, म पढ्न थाल्छु। परमेश्वरको वचनमा के लेखिएको छ अरे? यूहन्नाको सुसमाचारको 4 अध्यायको के अरे 15 अध्यायको 4 देखि लिएर 8 सम्म। अनि यहाँ लेखिएको कुरालाई म तपाईँहरू सबैले सुन्ने गरेर पढ्छु, तपाईँहरू सबैले मनमा नै पढ्नुहोला। हुन्छ, यहाँ यसरी लेखेको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी भनेको तुलना गरेको हो यो उपमा। हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। आफैले फल फलाउन सक्दैन भन्दा तपाईँलाई अचम्म लाग्छ होला, रुख आफैले फल नफलाए कसरी फलाउँछ त भने जस्तो होला, तर सुन्दै बुझ्दै जानुहोस्। त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ, के गर्न सक्दैनौ? फल फलाउन सक्दैनौ। के गरेनौ भने ममा रहेनौ भने। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने, यहाँनिर बडा ठुलो रहस्यको कुरा छ है, यहाँनिर ठुलो रहस्यको कुरा छ, तपाईँले राम्रोसँग बुझ्नुपर्छ। यसमा यो कुरामा अहिले धेरै म समय लगाउन्न, किनभने अरू थुप्रै कुरा हामीले हेर्दै अगाडि बढ्नुपर्छ। त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। तपाईँ तयार हुनुहुन्छ? प्रभु मसँग आज बोल्नुहोस् भनेर प्रभुसँग प्रार्थना गरेर उहाँको वचनको निम्ति तयार हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरेर हाम्रो हृदयलाई उहाँको वचन ग्रहण गर्नका निम्ति तयार गरौँ। हे हाम्रा सर्वोच्च दयालु जीवित महिमाका परमेश्वर पिता, हामी तपाईँको चरणमा आएका छौँ र हामी तपाईँको चरणमा हाम्रा कुराहरू भन्नका लागि मात्र आएका होइनौँ। हामी तपाईँको चरणमा सच्चा हृदयले, खुल्ला हृदयले, प्रार्थना र भक्तिसहित तपाईँको कुराहरू हाम्रो निम्ति, मेरो निम्ति आज के छ भनेर सुन्नका निम्ति आएको हुनाले पवित्र आत्मा हामी हरेकको हृदयलाई तपाईँ प्रभुले आफ्नो वचन राख्नको निम्ति तयार गरिदिनुहोस्।
र हामी वचन सुन्न अगाडि नै तपाईँलाई प्रतिज्ञा सहित भन्दैछौँ र आज तपाईँले जे कुरा हामीलाई भन्नु, अराउनु, सिकाउनुहुन्छ सोही अनुसार हामी जिउनेछौँ। त्यसका लागि हामी यो पवित्र वेदीमा भएका सबैमाथि अनुग्रहमा छौँ। पवित्र आत्मासँग हातको हात मद्दत प्रकाश सहायता माग्दै सबै मण्डली मिली प्रार्थना चढाउँछौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। यसमा धेरै रहस्यका गहिरा ठुल्ठुला कुराहरू छन्। हामी मण्डलीका विश्वासीहरूको निम्ति विश्वासीहरूले नबुझी नहुने कुराहरू ठुला ठुला थुप्रै कुराहरू छन्। ती सबै कुराहरू एक एक गरेर अहिले हामी हेर्दैनौँ, तर यहाँ भएको दुईटा कुरालाई मात्रै सरसर्ती तपाईँलाई बताएर मात्रै अनि त्यसपछि आजको कुरालाई हेर्दै हामी अगाडि बढ्दै जानेछौँ। यहाँनिर पहिलो कुरा चाहिँ के मुख्य हामीले तपाईँले बडा हाम्रो तपाईँको निम्ति चुनौतीपूर्ण कुरा चाहिँ यहाँनिर के लेखिएको छ त भनेदेखि, यदि हामीहरूको जीवन चाहिँ एउटा फल फलाउने रुखसँग तुलना गर्ने हो भने, अब फल चाहिँ रुखको डाँठले फलाउँदैन, हाँगाले फलाउँछ। त्यसकारण हाँगा रुखसँग जोडिनै पर्छ। हाँगा रुखसँग जोडेन भने त्यो सुक्छ अनि बालिन्छ। त्यस कारणले जोड्ने कुरा छ। अनि यो चाहिँ सङ्गति र प्रार्थना हो, सङ्गति हो मुख्यतया। अनि अर्को कुरा यहाँनिर यहाँ ठुलो रहस्यको कुरा छ भनेर पढ्दा पढ्दै मैले तपाईँलाई बिचमा अलिकति बताएको थिएँ नि, त्यो के हो भनेदेखि यहाँनिरको भाषा एकछिन ध्यान दिएर सुन्नुहोस् है, बडो गहिरो ध्यान दिएर चनाखो भएर सुन्नुहोस्। यहाँनिर पवित्र आत्माको प्रकाशबाट आएको परमेश्वरको वचनमा कस्तो भाषाको प्रयोग गरिएको छ भने, यदि कोही ममा रह्यो भने, यदि कोही ममा रह्यो भने, यसको आशय के हो? यहाँ के भन्न खोजिएको हो? तपाईँलाई परमेश्वरमा रहनको निम्ति उहाँले खसी बोका गोरुलाई जस्तो बाँधेर राख्नुहुन्न। तपाईँले चाहेर, जानेर, बुझेर यो परमेश्वरको वचन हो, यो मेरो लागि हो, यो मैले गर्नुपर्छ भन्ने आफैले जानेर आफै परमेश्वरमा रहनको निम्ति तपाईँ अगाडि सर्नुपर्छ भनेको यो। तपाईँलाई परमेश्वरले घिच्याउनुहुन्न। त्यसकारण त मण्डलीका सबै विश्वासीहरूको विश्वास जीवन एकनासको छैन, हो कि होइन? एकनासको छैन। यहाँ परमेश्वरले स्वइच्छामा छोडिदिनु भएको छ। स्वइच्छा भनेको मन परे गर्ने, मन नपरे नगर्ने, त्यस्तो खालको कुरा होइन। तपाईँले बुझ्नुपर्छ र बुझेर गर्नुपर्छ भन्ने खालको कुरा हो। यो कुरा बुझ्नुभयो? त्यसकारण यो कुरा छ। अनि यसरी जसले स्वइच्छा साथ जानेर बुझेर प्रभुको नजिक जानुपर्छ भन्ने परमेश्वरको वचनको शिक्षाको महत्त्व र आवश्यकता बुझेकाहरूले उनीहरू आफै कसैले भन्न सिकाउनु पर्दैन। खान पाए पनि नपाए पनि, घरमा झगडा भए पनि नभए पनि, घरको चुलोमा आगो बले पनि नबले पनि, गाउँले जेसुकै भने पनि नभने पनि, काम गर्ने ठाउँमा जेसुकै होस् या नहोस्, आफ्नो टोलमा जेसुकै होस् या नहोस्, ऊ चाहिँ परमेश्वरमा म रहनुपर्छ, म परमेश्वरले चुनेको मान्छे हुँ, मैले परमेश्वरलाई चिनेको छु, त्यसकारण म हरदम हरघडी परमेश्वरको अगाडि जानुपर्छ, म आफै अघि सर्नुपर्छ भनेर उसले बुझेको हुन्छ। त्यस कारणले यदि कोही अनि त्यसमा यो बुझेर आफै अगाडि सर्नेसँग चाहिँ परमेश्वरले के भन्नुहुन्छ? म त्यसमा रहेँ भने। यहाँ पनि सहितको भाषा छ, म त्यसमा रहेँ भने। परमेश्वरले तपाईँ मलाई आफ्नो वचनमा म त्यसमा रहेँ भने भनेर किन भन्नुभयो? किनभने उहाँ तपाईँमा रहनको निम्ति तपाईँलाई जबरजस्ती गर्नुहुन्न। यो तपाईँ आफैले जान्नुपर्ने, बुझ्न पर्ने कुरा हो, आफै अगाडि सर्नुपर्ने कुरा हो। आफै परमेश्वरमा रहनको निम्ति आफैलाई तालिम दिनुपर्ने, आफैलाई अनुशासित गर्नुपर्ने, आफैलाई अभ्यस्त गर्नुपर्ने कुरा हो यो। अनि त्यस्ता व्यक्तिहरूसँग मात्रै परमेश्वर रहनुहुन्छ। अनि धेरैलाई यसो भन्दाखेरि चित्त दुख्ला, तर चित्त दुखे पनि, टाउको दुखे पनि, पेट दुखे पनि, घुँडा दुखे पनि यो सत्य कुरा हो। जेसुकै दुखोस्, यो परमेश्वरको वचन हो, त्यस कारणले यो सत्य कुरा हो। अब हामी सरासर अगाडि बढौँ। यो कुरा बुझेर परमेश्वरमा अगाडि बढेका विश्वासीले के जानेको हुन्छ अरे? ऊ रुख जस्तो हो। अब यहाँनिर तपाईँले पढिसक्नु भएको छ, रुखलाई जमिन चाहिएको हो कि जमिनलाई रुख चाहिएको हो? सोच्नुहोस् त, जमिनलाई रुख चाहिन्छ कि रुखलाई जमिन नभए हुन्न? के हो? कुन चाहिँ कुरा मुख्य हो, ठुलो? हजुर, रुखलाई जमिन चाहिन्छ हो कि जमिनलाई रुख चाहिन्छ? यो धरती रुख भए पनि यत्तिकै रहन्छ, नभए पनि यत्तिकै रहन्छ, हो कि होइन? हो। तर रुखलाई यो धरती माटो छैन भने त्यो रुख रुख भएर बस्न सक्छ? बस्छ? यदि यो कुरा तपाईँले बुझ्नु भएको हो भने र तपाईँ रुख हो भने, रुखको रूपमा मैले एउटा उपमा तुलना गरेर भने, त्यस कारणले चित्त नदुखाउनुहोस्, यो सत्य कुरा हो। परमेश्वरलाई तपाईँ चाहिएको छैन, नरिसाउनुहोस् है, यो कुराको महत्त्व बुझ्नुहोस्, अर्थ बुझ्नुहोस्। मैले भर्खरै भने नि, धरतीलाई रुख चाहिएको कि रुखलाई धरती चाहिएको भन्ने कुरा बुझाउन, त्यसपछि म भन्दैछु। परमेश्वरलाई तपाईँ चाहिएको छैन। यदि तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ, परमेश्वरको वचनलाई बुझ्नु भएको छ भने तपाईँलाई परमेश्वर नभई हुन्छ। आमेन। तपाईँलाई परमेश्वर चाहिन्छ। यदि तपाईँलाई परमेश्वर चाहिन्छ भनेर बुझ्नु भएको हो भने तपाईँले सङ्गति र प्रार्थना कहिले पनि छोड्नुहुन्न। कुरा बुझ्नु हो? तपाईँले सङ्गति र प्रार्थना कहिले पनि छोड्नुहुन्न। अनि हामी सेवकहरूलाई कहिलेकाहीँ निकै दुःख लाग्छ, चोट पर्छ, अनि हामीलाई निकै मनमा असाध्यै पिरलो हुन्छ। तपाईँहरू कसैले गाली गर्नु भएर होइन, तपाईँहरू कसैले हामीलाई नराम्रो कुरो भन्नु भएर होइन, र बुझ्नु, तपाईँहरू कसैले सराप्नु भएर होइन, तपाईँहरू कसैले मान मर्यादा नगर्नु भएर होइन, तर एउटा कुराले हामी सेवकहरूलाई असाध्यै दुःख लाग्छ, चोट, मनमा असाध्यै चोट पर्छ। हामी हजुरहरूकै लागि भनेर धेरै प्रार्थना गर्छौँ, सङ्गतिको व्यवस्था मिलाउँछौँ, मण्डलीमा हरेक किसिमको व्यवस्थापन मण्डलीको लागि भनेर गर्छौँ, हो कि होइन? हो। तर विश्वासीले यो कुरा नबुझिदिँदाखेरि अनि हामीलाई चोट पर्ने त्यहीँनिर। अब तपाईँ भन्नुहोस् यतिखेर यो रुख जमिनलाई रुख चाहिएको हो कि रुखलाई जमिन चाहिएको हो? त्यस कारणले गर्दाखेरि अब हामी तपाईँले सबैले बुझ्नुपर्ने कुरा के छ भने सङ्गतिलाई अब यो सन्डे स्कुलमा सिकाए जस्तो हुन्छ, फेरि सानो सानो कटुमा हग्ने बच्चाहरूलाई सिकाएको जस्तै हुन्छ। हामी विश्वासीले अझ पनि सङ्गतिलाई महत्त्व दिन जानेका छैनौँ जस्तो लाग्छ। हामी धेरैले सङ्गतिलाई बुझेकै छैन, महत्त्व नै दिँदैन। यदि बुझेको हो भने, महत्त्व दिएको हो भने सङ्गतिमा उपस्थित हुनुपर्छ। मुखले मात्रै दुई कुरा चिप्लो र चेपारे घसेर महत्त्व दिन जानेर केही अर्थ छैन। त्यसले तपाईँलाई केही पनि लाभ पुर्याउँदैन, उन्नति गर्दैन। गर्छ? चेपारे मुखले कसैको उन्नति गर्छ? गर्दैन। इमान्दारी व्यवहारले उन्नति गर्छ। त्यस कारणले गर्दा तपाईँ हामीले बुझ्नुपर्ने परमेश्वरको वचनको शिक्षा चाहिँ के हो भने रुखलाई जमिन चाहिन्छ, विश्वासीलाई सङ्गति चाहिन्छ। त्यस कारणले जागिरको कुरा होस्, पैसाको कुरा होस्, कमाइको कुरा होस्, नोक्सानको कुरा होस्, जेसुकैको कुरा होस्, तपाईँ रुख हो, तपाईँलाई जमिन चाहिन्छ। तपाईँ विश्वासी हो, त्यसकारण तपाईँलाई सङ्गति चाहिन्छ। तपाईँ सङ्गतिलाई प्राथमिकता महत्त्व दिनुभएको छैन भने कस्तो रुख हो रे? कुनै पनि रुख जमिनमाथि ठङ्रङ्ग बस्दैन, बस्छ हावामा। कुनै पनि रुख हावामा मजाले के अरे बढिरहेको, फल फलेर आएको देख्नु भएको छ त? यो आश्चर्य नै हुन्छ होला। तर हाम्रो मण्डलीमा धेरै यस्तै विश्वासीहरू हुनुहुन्छ, सङ्गतिलाई महत्त्व दिनुहुन्न, अनि विश्वासी जीवन बलियो दह्रो छैन, त्यतिकै हावामा म त ठिक छु भने जस्तो, अनि त्यो ठिक हुँदैन। त्यस कारणले अब तपाईँ हामीले के कुरा बुझ्नुपर्ने त भन्दा, यदि त्यस्तो हो भने त्यो रुख चाहिँ फल फलाउने रुख हुने हो भने त्यो रुखको जरा चाहिँ के हुनु पर्यो रे? अघि नै तपाईँले चित्र देख्नुभयो नि, त्यो रुखको जरा कस्तो हुनुपर्छ रे? कस्तो हुनुपर्छ? यसरी जता जसरी हुन्छ गाडिएकै हुन्छ, फैलिएकै हुन्छ। देख्नुभयो? जता जसरी हुन्छ के हुन्छ रे? गाडिएकै हुन्छ, फैलिएकै हुन्छ, उसलाई अरू कुराको मतलब छैन। तपाईँलाई थाहा छ, यो हामी गाउँठाउँमा बस्नेलाई थाहा छ, यो जरा यसो फैलेर बढ्दै जाँदाखेरि बिचमा ढुङ्गा आयो भने त्यो जरा त्यहाँ रोकिँदैन, के गर्छ?
त्यो ढुङ्गालाई छलेर यताबाट हुन्छ कि यताबाट हुन्छ कि यताबाट हुन्छ कि यताबाट हुन्छ कि त्यो जरा अगाडि नै बढ्छ, हो कि होइन? हो। त्यसकारण यदि तपाईँको विश्वासी जीवन आशिषमय, फलदायी र परमेश्वरको महिमाको निम्ति त्यस्तै खालको मजबुत बनाउने हो भने तपाईँको प्रार्थनाको जीवन पनि के हुनुपर्छ अरे? के हुनुपर्छ? यो रुखको जरा जस्तै हुनुपर्छ। त्यसकारण जमिन मुनि जाने लामो र नदेखिने जराले रुखको के गरे हुन्छ अरे? रुखको फल र स्वास्थ्यको निर्धारण गरे हुन्छ। देखिँदैन, हो कि होइन? जमिन मुनि भित्रभित्र माटोभित्र हुन्छ। अनि तपाईँहरू कसको प्रार्थनाको जीवन कस्तो छ अरूलाई थाहा हुँदैन, थाहा छैन। तपाईँ प्रार्थना गर्नु चाहिँ गर्नु, कति समय प्रभुसँग प्रार्थना अन्तर्विन्ती गरेर बिताउनुहुन्छ त्यो तपाईँलाई र परमेश्वरलाई मात्रै थाहा छ। तर जति नै यसरी परमेश्वरसँग गहिरो सम्बन्ध गाँसेको छ उसले प्रार्थनालाई अत्यन्त धेरै महत्त्व दिन्छ। हेलचेक्राइँ गर्दैन, ठट्टा गर्दैन। अनि प्रार्थना पनि फुर्सद भए बेलामा गर्ने, फुर्सद नभए बेला नगर्ने भन्ने कुरा आउँदैन। मैले अस्ति अस्ति नै तपाईँलाई बताइसकेको छु, सास नफेरिकन बाँच्ने कोही छन्? कोही छ? कोही पनि छैन। त्यस्तै प्रार्थना नगरिकन कोही पनि विश्वासीको आत्मिक जीवन बलियो हुँदैन, हुँदैन, डर हुँदैन, गहिरो हुँदैन। अङ्ग्रेजीमा सुपरफिसियल भन्छ, माथि हेर्दा राम्रो चट्ट, तर भित्र हेर्दा ध्वाङ पर्या, थोत्रो, कामै नलाग्ने हुन्छ, रद्दी हुन्छ। त्यस कारणले परमेश्वरले त्यसो सुपरफिसियल विश्वासी देख्न चाहनुहुन्न। परमेश्वरको निम्ति पनि भार हो, मण्डलीको निम्ति पनि भार हो, अनि तपाईँको निम्ति पनि दुःखको कुरा हो। त्यस कारणले तपाईँको प्रार्थनाको जीवन परमेश्वरसँग माटोमा जसरी रुखको जरा गाडिएको हुन्छ त्यसरी नै तपाईँको प्रार्थनाको जीवन, सङ्गतिको जीवन त्यसरी नै गाडिँदै जानुपर्छ। अब सुसमाचार कति बेला सुरु हुन्छ रे? तपाईँहरूले सुसमाचार किन नसुनाउनु भएको? अब आज बुझ्नुहोस्। किनभने पहिलो कुरा सङ्गतिलाई महत्त्व नदिएर हो, दोस्रो कुरा प्रार्थनाको जीवन बलियो नभएर हाम्रो मण्डलीमा विश्वासीहरू सबैले सुसमाचार सुनाउनुहुन्न। त्यसकारण यदि सबैले सुसमाचार सुनाउने हो भने सुसमाचार चाहिँ परिणाम हो, फल हो, दुईटा कुराको फल हो, सङ्गति र प्रार्थनाको जीवनको। यदि तपाईँको प्रार्थनाको जीवन बलियो छैन, सङ्गतिलाई महत्त्व, चासो, चिन्ता राख्नुहुन्न, आफू पनि जान्नुहुन्न, अरूलाई पनि उत्साह प्रेरणा दिनुहुन्न भने तपाईँको जीवनबाट कहिले पनि परमेश्वरले नयाँ फल फलाएको, नयाँ आत्मा बाँचेको कहिले पनि देख्न सक्नुहुन्न, देख्ने मौका पाउनुहुन्न। हामी मण्डलीले पनि कहिले पनि त्यो देख्न पाउँदैनौँ। त्यस कारणले जहाँनिर तपाईँको सङ्गति र प्रार्थनाको जीवन दह्रो, गहिरो, बलियो हुन्छ, तपाईँलाई सुसमाचार सुनाइराख्नुहोस् भनेर भन्न पर्दैन। तपाईँ भित्रबाट आफै आफ्नै त्यो भित्रदेखि नै आफै आउँछ, आफै आउँछ। तपाईँको घैँटोमा टन्न यो घाँटी घाँटीसम्म पानी भर्नुहोस् अनि तपाईँको आफ्नो हात त्यहाँनिर भित्र छिराउनुहोस् त के हुन्छ? के हुन्छ? त्यो पानी बाहिर निस्केर आउँछ कि आउँदैन? तपाईँले जतिसुकै थुन्नुहोस् न, छेक्नुहोस् न, त्यो पानी बाहिर निस्किन्छ कि निस्किन्न जब कुनै पनि कुरा भित्र हाल्नुहुन्छ? हो, ठिक त्यस्तै तपाईँको जीवन प्रार्थनाको जीवन छ, तपाईँको जीवन सङ्गतिको जीवन छ, सङ्गतिको महत्त्व, प्रार्थनाको महत्त्व आफ्नो जीवनमा छ भने तपाईँलाई सुसमाचार प्रभु येशू ख्रीष्टको बारेमा अरूलाई बताउनुहोस् भनेर भनिरहन पर्दैन। तपाईँले आफ्नो जीवन जियाइद्वारा नै बताइराख्नुहुन्छ, आफ्नो बोली र कुराद्वारा पनि बताइराख्नुहुन्छ। त्यस कारणले अब एउटा हामी परमेश्वरको वचनको खण्डबाट पढ्छौँ अनि यो एक दुईवटा चित्र तपाईँले हेर्नुहोस् अनि त्यसपछि परमेश्वरमा यो सङ्गति र प्रार्थनाको जीवन दह्रो, गहिरो, बलियो भएको मान्छेको जीवनमा सुसमाचारको फल यस्तो हुन्छ। हुन त परमेश्वरमा, प्रार्थनामा र सङ्गतिमा बलियो जीवन भएको मान्छेको आत्मिक जीवनमा देखिने सुसमाचार मात्रै एउटा मात्रै फल भने होइन। यो गलाती 5 अध्यायको 22-23 तपाईँले पढ्नुभयो भने त्यहाँ विभिन्न खालका 9 किसिमका फलको बारेमा बताइएको छ। तीमध्ये एउटा प्रमुख चाहिँ सुसमाचार हो। अनि यसरी लटरम्म यहाँ के देख्नुहुन्छ अरे? हजुर, अङ्गुर। लटरम्म हेर्नुहोस् त, यो अङ्गुरको खेती गर्दाखेरि के हुन्छ भने अरूको रुख जस्तो हुँदैन, यो लहरा जाने रुख हो। त्यस कारणले गर्दाखेरि त्यसलाई यहाँ तलबाट यो जालीले जाली जस्तो बनाएर, बाँसको काठको यो के के को जाली जस्तो बनाएर अनि माथि माथि त्यो जरा के अरे त्यो हाँगा फैलिन्छ, त्यो बोट फैलिन्छ, अनि त्यो अङ्गुरको झुप्पा चाहिँ त्यसरी मुनतिर लत्रेर फल्छ। तपाईँहरू जतिको जीवन प्रार्थनाको जीवन छ, सङ्गतिलाई महत्त्व दिनुहुन्छ भने तपाईँको आत्मिक जीवनमा पनि परमेश्वरले यही प्रकारले फल फलाउनलाई सहायता गर्नुहुन्छ। त्यस कारण यो खण्डलाई पढौँ। अब यो खण्ड असाध्यै महत्त्वपूर्ण छ। यसबाट म थुप्रै केही कुराहरू बताउँछु। मेरो भाषामा ध्यान दिनुहोस् है, थुप्रै केही कुराहरू बताउँछु म। अनि यसमा धेरै महत्त्वका कुराहरू छन्। तपाईँ अनि मेरो निम्ति असाध्यै महत्त्वपूर्ण कुरो छ। साह्रै ध्यान दिएर धेरै मान्छेले पढ्दाखेरि सरसर्ती आँखा मात्रै कुदाउँछ क्या, मनले पढ्दैन। तपाईँले परमेश्वरको वचन पढ्दाखेरि आँखा मात्रै कुदाउने होइन, राम्रोसँग मन हृदयले पढ्नुपर्छ। हेर्नुहोस्, तब तिनले मलाई स्फटिक जस्तै प्रकाश 22 को 1 देखि 6 सम्म धेरै थुप्रै कुराहरू असाध्यै शक्तिशाली, हाम्रो हृदयभित्रसम्म पुग्नुपर्ने गहिरो आत्मिक शिक्षाहरू यो खण्डमा छ। तब तिनले मलाई, तिनले भनेको स्वर्गदूतले यूहन्नालाई दर्शन देखाउनु भएको हो यो परमेश्वरले। तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। कस्तो नदी रे?
पानीको नदी।
कस्तो नदी?
जीवन।
पानीको नदी त हो नि। नदी भन्ने बित्तिकै पानीको भनिरहनु पर्यो त?
चहकिलो।
पर्दैन। नदी पानी बिना नदी नै भन्दैन नि, होइन? कस्तो नदी रे? चहकिलो नदी। ध्यान दिनुहोस्, शब्द ध्यान दिनुहोस्। कस्तो नदी?
चहकिलो।
चहकिलो नदी। अब यो चहकिलो नदी कुन अर्थमा के भने अब तपाईँ पढ्दै जानुभएपछि बुझ्नुहुन्छ। त्यो नदी, अब त्यो नदीको बारेमा फेरि विस्तार छ। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की। त्यो नदी कहाँबाट बगेको रे?
परमेश्वर।
परमेश्वर कहाँबाट बगेको नदी हो। त्यो नदीको मुहान कहाँ हो रे?
परमेश्वर।
परमेश्वर र थुमाको सिंहासन हो। र त्यस सहरका सडकको बीचबाट बगिरहेको यो नदी अचम्मको नदी। कहाँ बगेको छ अरे?
सहर।
सहरको बाटै बाटो बग्छ। कस्तो नदी होला, कस्तो खोला होला त्यो? सहरको बाटै बाटो, मान्छे हिँड्ने गाडी गुड्ने बाटोमा त्यो के अरे यो नदी, यो पानी बगिराखेको छ। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो। वृक्ष भने रुख, अघि मैले रुखको कुरा गरेँ, त्यसै कारण त्यो नदीको किनारमा के थियो अरे? एउटा जीवन दिने रुख थियो, जसले हरेक महिना कति किसिमको फल फलाउँछ?
रुख। बाह्रै
बाह्रै किसिमका के अरे फल र पातहरू। यो के पातहरू चाहिँ भएछ यहाँ हो, फल र पातहरू, 12 किसिमका फलहरू फलाउने। अनि त्यसको पातहरू चाहिँ यहाँ सुन्नुहोस् है, तपाईँ बाइबल पल्टाएर पनि हेर्नुहोस्, यहाँनिर यो सबै कुरा जस्ताको तस्तै छैन भने बाइबल पल्टाएर हेर्नु, प्रकाश 22 को 1 देखि 6 सम्म। यो रुखले चाहिँ 12 महिना फल फलाउँछ, एउटा सिजन मात्रै फलाउने होइन। अनि फेरि अर्को अचम्मको विशेषता, रहस्यमय विशेषता यो रुखको के छ भने 12 महिना फलाउने फल पनि 12 किसिमका। कुरा बुझ्नुभयो? एक महिना एक किसिमको फल, अर्को महिना अर्को किसिमको। त्यस्तो रुख कहीँ देख्नु भएको छ त? जिन्दगीमा कहीँ पनि छैन। अनि त्यो रुखको पातको काम के हो रे? जाति जातिलाई निको पार्नका निम्ति थिए। बाइबलमै पढ्नु पर्ला जस्तो लाग्यो। यो कपी पेस्ट गर्दाखेरि त्यहाँ धेरै यो नलिएको जस्तो लाग्यो। यहाँ म तपाईँलाई यहीँबाट पढेर सुनाउँछु है त, आफै पनि हेर्नुहोला।
पानी पार्नका निम्ति थियो।
त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। मैले सुरुदेखि अघि नदेखि हजुरलाई भनेको छु, भाषामा असाध्यै ध्यान दिनुहोस्, कस्तो भाषा प्रयोग गरेर लेखेछ। 12 महिना 12 किसिमका फल दिइरहन्थ्यो, कहिले पनि नछुट्ने नटुट्ने रहेछ, दिइरहन्थ्यो होइन। अनि त्यसपछि के लेखिएको छ?
त्यसका पातहरू चाहिँ
त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। पातको काम के हो रे?
जाति।
पातले निको पार्ने काम गर्छ। अनि त्यसपछि अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन आदि आदि। तल 5 पदमा पढौँ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। अब यसको बारेमा अलिकति हेरेर अनि त्यसपछि सरासर म अगाडि बढ्नेछु। अब यहाँ ध्यान दिनुहोस् है त, यो नदी भनेको यूहन्ना 7 अध्यायको 37-38 पदलाई पनि पढ्नुहोस्। अनि यहाँ के लेखिएको र किन लेखिएको भन्ने कुरा यी दुई खण्ड तुलना गरेर तपाईँले अध्ययन गर्नु भने राम्रोसँग बुझ्नुलाई धेरै सहायता मिल्छ। तर हामी अहिले यहाँ जे लेखिएको छ त्यतातिर मात्रै अलिकति ध्यान दिउँ। अब यहाँ कस्तो लेखिएको छ भने त्यो नदी चहकिलो, त्यो नदी चहकिलो कसरी भयो त भन्दाखेरि त्यो नदी चाहिँ खोलाको छेउमा उम्रे। त्यो नदी चहकिलो किन भयो त भन्दा परमेश्वरको सिंहासनबाट निस्केको नदी हो, होइन? त्यसकारण त्यो नदी चहकिलो भयो। अनि त्यो नदीको किनारमा एउटा रुख थियो, अनि त्यो रुख चाहिँ के थियो रे, कस्तो थियो, के के गर्थ्यो रे? 12 महिना 12 किसिमका फल दिइरहन्थ्यो, कहिले पनि टुट्दैन छुट्दैन थियो। पहिला कुरा त्यो रुखको विशेषता। दोस्रो कुरा त्यो नदीको पातले, त्यो रुखको पातले चाहिँ के गर्थ्यो रे?
जाति जातिलाई
संसारमा भएका हरेक किसिमका मान्छेहरूको शरीरमा भएको हरेक किसिमको रोगलाई निको पार्ने शक्ति चाहिँ त्यो रुखको पातमा थियो। अब सुन्नुहोस्, यहाँनिर गहिरो कुरा छ, ध्यान दिएर बडा एकचित्त भएर सुन्नुभयो भने मात्रै परमेश्वरको वचनले तपाईँको हृदयमा काम गर्नुहुन्छ। तपाईँको ज्ञान यतातिर मन दुनियाँतिर भयो भने सित्तै जान्छ सबै कुरा। ध्यान दिएर सुन्नुहोस्, यो नदी चहकिलो थियो अनि यो नदी बजार बजार भएर बग्थ्यो। किन? किनभने यो नदी जीवन दिने नदी हो। बजार भनेको के? मान्छेहरूको घुइँचो लाग्ने ठाउँ, मान्छे धेरै भएको ठाउँ। त्यसकारण यो नदीले जीवन दिन्छ। यो जीवन दिने परमेश्वरको सुसन्देश चाहिँ लिएर तपाईँ र म यो नदी जस्तै बजार बजारतिर जानु पर्यो। आमेन। बजार बजारतिर हामी तपाईँ जानुपर्छ, यही हो भनेको। अनि यो खालको नदीको विशेषता चाहिँ के हो रे? चहकिलो। तपाईँ परमेश्वरबाट आएको मान्छे हो, परमेश्वरको मान्छे हो, परमेश्वरको सिंहासन, परमेश्वरको थुमासँग नजिक हुनुहुन्छ भने जसरी एउटा रुख जमिनमा जरा गाडिएर नजिक हुन्छ, त्यसरी नै तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने तपाईँको अनुहार र मन पनि चहकिलो हुन्छ। दुःख पीर मर्का आउँदैन भने होइन, आँसु कहिले पनि बग्दैन भने होइन, तपाईँको घर परिवारमा पीर चिन्ता रोग व्यथा बिमार कहिले आउँदैन भने होइन। तर यी सबै परिस्थितिको माझमा पनि तपाईँको सङ्गतिको जीवन, प्रार्थनाको जीवन परमेश्वरमा जरा गाडिएको छ भने तपाईँको अनुहार जहिले पनि उज्यालो चहकिलो हुन्छ। तपाईँको आत्मिक जीवनले परमेश्वरको महिमा गर्छ। तपाईँको आत्मिक जीवनले परमेश्वरको महिमा गर्छ। अब फलको बारेमा तपाईँ बुझिहाल्नुभयो आत्मिक फलहरू। त्यस कारणले परमेश्वरमा जरा गाडेको, सङ्गति र प्रार्थनामा जरा गाडेको विश्वासीले जहिले पनि एकनासले 12 महिना फल परमेश्वरको निम्ति फलाइरहन्छ। अनि त्यो फलको आशिष मण्डलीमा आउँछ। त्यो फलको आशिष कहाँ आउँछ? मण्डलीमा आउँछ। अनि तपाईँले फलाउनु भएको फल बडा गजब कुरा, जति गर्दै गयो उति नै आशिषमय हुन्छ। संसारमा धेरै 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 सबै प्राय प्राय एक हात बाहेक जरामा फल फलाउने रुख पनि छन्, छैन? बदाम होइन, त्यस्तै अरू पनि होला। तर प्राय जसो रुखले सबैले माथि फल फलाउँछ। यो माथि फल फलाउँछ भने के हो? सबैले देख्छ, देख्न पाउन पर्छ, हो कि होइन? देख्न पर्छ। तपाईँको परमेश्वरसँगको सम्बन्ध, सङ्गति, प्रार्थना यदि यही प्रकारको त्यो रुखको जरा जस्तै परमेश्वरमा गहिरो छ भने तपाईँको विश्वासी जीवनमा आत्मिक फल तपाईँले फलाएकै हुन्छ। अनि त्यो फल लुक्दैन, लुक्दैन। मेरो घर पछाडि सानो अम्बाको बोट छ, अनि अचेल यो अम्बा फल्ने सिजन होइन। अनि सानसाना बच्चाहरूले साँझ परेपछि के अरे यसो चियाउँछ र खुरुक्क चढेर अम्बा चोरेर लगिहाल्छ।
किनभने देख्छ, हो होइन? देख्छ, आँखाले देखेपछि मनमा लोभ लाग्छ अनि थाम्न सक्दैन। तपाईँको जीवनमा पनि परमेश्वरसँगको सङ्गति र प्रार्थनाको जीवन यत्तिकै गहिरो छ भने तपाईँको जीवनमा ईश्वरीय फल फलेका संसारका थुप्रै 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 मान्छेले देख्छन्। तपाईँले आइज भन्नु पर्दैन, उनीहरू आउँछन्, परमेश्वरमा उनीहरू आउँछन्। हामीले फल फलाएनौँ, हाम्रो प्रार्थनाको जीवन, सङ्गतिको जीवन त्यस्तो गहिरो भएन, हामीसँग उच्च तहमा स्पष्ट छ कि सबैले देख्ने आत्मिक फल फलाएनौँ। तपाईँको हृदयमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा, मण्डलीमा समस्यै समस्या छ। मान्छेले विश्वासीको जीवनमा आत्मिक फल भन्दा पनि गलत कुराहरू देखेको हुनाले परमेश्वरलाई ग्रहण भन्दा पनि तपाईँको कारणले परमेश्वरलाई संसारले इन्कार गरिराखेका छन्। यो दुःखको कुरा हो, होइन? अब पातको कुरा गरौँ। यो पातको काम के हो रे?
निको पार्ने।
निको पार्ने काम, जडीबुटी होइन? यो पातले निको पार्न किन सक्यो? तपाईँ आफै प्रश्न सोध्नुहोस्, आफै जवाब खोज्नुहोस्। यो पातसँग निको पार्ने अधिकार, त्यो शक्ति कहाँबाट आयो? कहाँबाट आयो? किनभने यो रुख त्यस्तो खालको रुख हो, अरू जस्तो रुख होइन। त्यो रुख चाहिँ परमेश्वरको र थुमाको सिंहासनबाट निस्केको नदीको छेउमा रोपिएको रुख भएको हुनाले यो रुखको पातमा संसारका सबै किसिमका मान्छेहरूको सबै किसिमको रोगलाई निको पार्ने शक्ति भएको कारण यही हो। म विज्ञानको विद्यार्थी होइन, त्यसकारण विज्ञानको कुरा त्यति साह्रो थाहा छैन, तैपनि अलिकति कुरा योसँग सम्बन्धित म तपाईँलाई बताउँछु। यो विज्ञानको विभिन्न यो हाँगा बिङ्गा मध्ये एउटा हाँगालाई चाहिँ बोटनी भन्छ, बोट बिरुवासँग सम्बन्धित विषयहरू मात्रै पढ्ने। अनि त्यो विषय पढ्दाखेरि पढ्ने मान्छेहरूले, केटाकेटीहरू, हाम्रो भाइ बहिनीहरूलाई यो कुरा बुझ्न सजिलो हुन्छ, बोटनी पढ्नेहरूलाई। त्यो चाहिँ के भने त्यो पातमा निको पार्ने शक्ति कसरी त्यो रुखमा भयो त भन्दा, त्यो रुखको जरा जस्तो भूमिमा गाडिएको छ, फैलिएको छ, त्यो भूमिमा जे जस्तो खनिज पदार्थ, मिनरल्स भन्छौँ नि हामी, हो कि हो, त्यो खनिज पदार्थ त्यो जराले सोसेर अनि त्यो रुखलाई माथिसम्म पुर्याउँछ, हो कि होइन? हो, ठिक हो। अनि त्यसपछि त्यो जरा जहिले पनि हरियो, के अरे त्यो पात जहिले पनि हरियो भइरहन्छ। भन्नुको अर्थ त्यो पातमा भएको निको पार्ने शक्ति र अधिकार त त्यो भुइँबाट पो जराले सप्लाई गरेर माथि पुगेको रहेछ त, होइन? कुरा बुझ्नुभयो भने अब तपाईँ र म पनि यदि परमेश्वरसँगको सङ्गति र प्रार्थनामा यति गहिरोसँग हाम्रो विश्वासी जीवनको जरा गाडिएको छ भने तपाईँहरू हरेक सबैलाई परमेश्वरले हरेक सबै किसिमको रोग निको पार्ने अधिकार र शक्ति दिनुभएको छ। आमेन। लूका 9 अध्याय पढ्नुहोस्। तर समस्या परमेश्वरसँग पनि होइन, परमेश्वरको वचनसँग पनि होइन। तपाईँहरू सबै हरेक एक एकलाई तपाईँहरूसँग चाहे यति मात्रै विश्वास किन नहोस्, चाहे म्याग्निफाइङ ग्लासले खोज्नुपर्ने खालको विश्वास किन नहोस्, चाहे डाँडा जत्रै विश्वास तपाईँहरूसँग किन नहोस्, तपाईँहरू सबैलाई परमेश्वरले हरेक किसिमका रोगी बिमारीहरूमाथि हात राखेर प्रार्थना गरेर त्यो रोग बिमारलाई निको पार्ने शक्ति र अधिकार तपाईँहरू सबलाई दिनुभएको छ। तर त्यसको अभ्यास गर्न तपाईँ डराउनुभयो, तपाईँलाई डर लाग्छ, हो कि होइन? हो, बिरामीमाथि हात राखेर येशूको नाममा डाँट्नलाई तपाईँलाई मनमा डर लाग्छ कि लाग्दैन? हो, त्यो डर किन भयो? त्यसको एउटै कारण, सङ्गति र प्रार्थनामा परमेश्वरमा तपाईँको विश्वासी जीवनको जरा गाडिएको छैन, त्यस कारणले डर लाग्यो। त्यसकारण जराबाट नै सबै कुरा माथि आउने भएको हुनाले यो कुरालाई तपाईँ नै अनि मैले राम्रोसँग बुझ्नु पर्यो। परमेश्वरको शक्तिको अनुभव पनि हामीले गर्न नसक्ने रहेछ, अभ्यास पनि गर्न नसक्ने रहेछ। अनि तपाईँ अनि मद्वारा धेरै मान्छेहरूले चाहिँ छुटकारा चङ्गाई पनि नपाउने रहेछ। किन? त्यसको एउटै कारण, तपाईँको विश्वासी जीवनको जरा, तपाईँको सङ्गतिको जरा, तपाईँको प्रार्थनाको जीवनको जरा परमेश्वरमा गाडिएको छैन। अब चुप लागेर नबस्नुहोस्। यतिका धेरै कुरा थाहा पाएर, सुनेर, बुझेर पनि सङ्गति र प्रार्थनामा तपाईँको विश्वासी जीवनको जरा गाडिएको छैन भने तपाईँको जीवन पनि त्यो थोत्रो गोल्टिन बट्टा जस्तै हुन्छ, भ्वाङ परेको रुख जस्तै हुन्छ, सानो हावाको झोका आउने बित्तिकै सब ढल्छ। तपाईँलाई बरपिपल थाहा छ, मकैको बोट पनि थाहा छ।
हामी सानो छँदाखेरि यो बाटोमा ट्रली बस गुड्थ्यो, ट्रली बस गुड्थ्यो अनि दुवैतिर बरपिपल टन्न टन्न रोप्या अग्लो अग्लो थियो। अनि चैत वैशाखमा जहिले पनि बाटो बन्द हुने, किन?
हुडीले
त्यो हुरीले त्यो बरपिपल चाहिँ ढालिदिन्थ्यो अनि बाटै ब्लक, बाटैमा बस्थ्यो, किनकि त्यसको जरा राम्रो गहिरो बलियो लामो लामो नहुने रहेछ। अनि आज धेरै विश्वासीहरूको जीवन पनि त्यस्तै छ। सानो पीर, चिन्ता, दबावको कुरा, सतावटको कुरा, अरूले के के भनेको कुरा सुन्ने बित्तिकै तपाईँ जरासम्मै ठङ्रङ्ग माथि आकाशतिर जरा देखाएर उतानोबाट पल्टिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले यो कुरालाई बुझ्न पर्यो। यो रुख जस्तै जो परमेश्वरको वचनमा परमेश्वरले यूहन्नालाई दर्शन दिनुभयो, त्यो रुख जस्तैको जीवन तपाईँ अनि मेरो हुन पर्यो। अब सुसमाचार के हो? तपाईँको धेरैको मनमा धेरै प्रश्न जिज्ञासा, के हो यो सुसमाचार भने? के हो तपाईँको विचारमा के होला सुसमाचार भने? सङ्गति, प्रार्थना, जसको सङ्गति र प्रार्थना जसको जीवनमा बलियो छ उसले सुसमाचार सुनाउँछ, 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 चुप लागेर बस्दै बस्दैन। जसको सङ्गतिको जीवन र प्रार्थनाको जीवन गहिरो के अरे गहिरो बलियो छैन, उसले सुसमाचार सुनाउनु कहिले पनि सुनाउनु, किनभने डराउँछ, डराउँछ। यदि तपाईँको सङ्गतिको जीवन र प्रार्थनाको जीवन दह्रो, गहिरो र परमेश्वरमा बलियो छ भने तपाईँ जहाँ जानुहोस् तपाईँको अनुहारबाटै सुसमाचार आफै प्रचार हुन्छ, चहकिलो हुन्छ। हामीले पढ्यौँ नि अघि, चहकिलो हुन्छ होइन? अनि क्या हो भन्ने कुरा आफै जिज्ञासा आउँछ। त्यसकारण सुसमाचार के हो त? जसको सङ्गति र प्रार्थनाको जीवन दह्रो, गहिरो र बलियो छ उसले सुसमाचार नसुनाई बस्दैन भनेर हामीले भन्यौँ भने सुसमाचार के हो त? यसकै बारेमा अब आगामी केही हप्ता हामी निरन्तर हेर्छौँ। तर आज पनि अलिकति समय त गइसक्यो, तर अब म लामो लम्बा चौडा कुरा नगरिकन सरासर पढेर मात्रै चारवटा कुरा तपाईँलाई सुनाउँछु सुसमाचार के हो भन्ने प्रश्नको जवाब स्वरूप। तयार हुनुहुन्छ? ठिक छ, तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू तयार हुनुहुन्छ भने म अगाडि बढ्ने हो, नत्र यहीँ प्रार्थना गर्ने हो। ठिक छ, तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुहुन्छ? उसो भए सुसमाचार भनेको कुनै ठुलो डरलाग्दो भयङ्कर कुरा होइन। तपाईँले तपाईँको साथी सङ्गी आफन्त नाता गोता जतिले प्रभुलाई पाउनु भएको छैन, उद्धार मुक्ति पाउनु भएको छैन, उहाँहरूलाई के गर्ने? प्रभु येशू ख्रीष्टको बारेमा बुझाउने, बताउने, व्याख्या गर्ने, त्यति हो। अब के के हो, कसरी के बताउने त, के बुझाउने त भन्दाखेरि पापबाट क्षमा, उद्धार, मुक्ति दिनलाई परमेश्वरले हाम्रो लागि प्रेम गरेर मिलाउनु भएको बन्दोबस्तको बारेमा बताउने। के बताउने रे? संसारका सबै पापी मानिसहरूको उद्धार, मुक्ति, पाप क्षमा, अनन्त जीवनको लागि परमेश्वरले के कस्तो बन्दोबस्त कसरी मिलाउनु भयो त्यसको बारेमा बताउने होइन त। अब बन्दोबस्त कसरी मिलाउनु भयो त, के हो त भन्दा येशू प्रभुको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा पाप। अब पापले के ल्याउँछ रे? मृत्यु र नरक ल्याउँछ, हो कि हो? त्यस कारणले प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा तीनवटा कुरामाथि विजय दिनुहुन्छ। त्यो कुरा तपाईँले बताउने बुझाउने हो। के के तीनवटा कुरा अरे? पहिलो पहेँलो के हो रे? पाप। दोस्रो पहेँलो के हो रे? संसारका देखिने नदेखिने सारा खालका शक्तिहरू। अनि तेस्रो कुरा केबाट परमेश्वर प्रभु येशूलाई विश्वास गर्नेहरूलाई मुक्ति दिनुहुन्छ रे? शैतानबाट। कुरा बुझ्नुभयो? त्यस कारणले विश्वास गर्नु प्रभु येशूलाई, उहाँको मृत्यु र पुनरुत्थानमाथि विश्वास गर्नु भनेको के हो रे? पाप, संसार र शैतानबाट पूर्ण रूपमा सधैँका लागि छुटकारा, स्वतन्त्रता हुन्छ, पाउँछौँ। अनि त्यो चाहिँ प्रभु येशूको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नेहरूले मात्रै पाउँछन् भनेर तपाईँले बताउने, बुझाउने, व्याख्या गर्ने, अरू लामो कुरा होइन। दोस्रो कुरा, सुसमाचारका लागि परमेश्वरबाट भएको सबैले सुन्नै, जान्नै, बुझ्नै पर्ने यो चाहिँ सुसमाचार भनेको के हो रे? बोलावट हो, आह्वान हो, यो उद्घोष हो। यो चुप लागेर लुकाएर बस्नुपर्ने राख्ने कुरा होइन, यो घोषणा गर्नुपर्ने कुरा, चिच्याउँदै भन्दै जाने कुरा हो, यो हल्ला गर्दै जाने कुरा हो, यो सबैलाई थाहा दिनुपर्ने कुरा हो, सबैलाई सुनाउनै पर्ने कुरा हो। यस्तो खालको कुरा हो यो सुसमाचार भनेको।
अनि सुसमाचारमा कसैलाई कुनै पनि कुराको आधारमा के छैन, के छैन,
बहाना।
निन्दा लाग्यो कि कसम। सुसमाचारमा कसैलाई कुनै पनि कुराको आधारमा के छैन, पक्षपात छैन। सबै जात, सबै भाषा, सबै धर्म, सबै लिङ्ग, सबै वर्णका मान्छे, संसार जुनसुकै भूगोलमा बस्ने मान्छेको लागि पनि हो। अनि पापबाट प्रस्ताव गरी विश्वासद्वारा येशूलाई ग्रहण गर्नेले मात्र के के पाउँछ रे? के के पाउँछ? उद्धार, मुक्ति, क्षमा, अनन्त जीवन पाएर सधैँ सधैँ सधैँका लागि परमेश्वरसँगै रहन बस्न पाउने सत्यताको यो के हो रे? घोषणा हो, आह्वान हो, प्रचार हो सुसमाचार भनेको। त्यसकारण डरले, लाजले लुकाएर राख्ने होइन। प्रभु येशूमाथिको विश्वासले पापको कारणले परमेश्वर र मानिसको बीच भएको शत्रुता, दूरीले जुन प्रकारको अलगपना छ त्यसलाई येशूमा गरेको विश्वासले मात्रै त्यो सबै कुरालाई समाधान गरिदिन्छ। त्यसकारण सुसमाचार भनेको के हो रे? पहिलो कुरा के हो रे? व्याख्या गर्ने, बुझाउने, बताउने। दोस्रो कुरा के हो रे? घोषणा गर्ने हो, प्रचार गर्ने हो, भन्दै भन्दै हिँड्ने हो। सुनुन् नसुनुन् त्यो हाम्रो कुरा होइन, भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। कुरा बुझ्नु? तेस्रो कुरा सुसमाचार के हो रे? मानिसको निम्ति परमेश्वरबाट आएको चेतावनी हो। सुसमाचार के हो रे? चेतावनी हो, खबरदारी हो। परमेश्वरबाट संसारका सम्पूर्ण मानिसको निम्ति आएको चेतावनी र खबरदारी हो। यो चेतावनी र यो खबरदारीको जानकारी सबैलाई गराउने कर्तव्य तपाईँको हो, मण्डलीको हो। यही कुरा हो। त्यसकारण यो चेतावनी के को चेतावनी रे? पश्चाताप गरेर प्रभु येशूलाई विश्वास नगर्नेले के जस्तो सजाय परिणाम भोग्नुपर्छ रे? अब पढौँ, यो चाहिँ बाइबल पल्टाएर पढ्नुपर्छ। यहाँनिर छ जस्तो लाग्दैन, ए छ र छ, छ र छ। यो प्रभु येशूमा विश्वास नगर्ने मान्छेहरूले के कस्तो सजाय दण्ड भोग्नुपर्छ भन्ने कुराको चेतावनी दिनु चाहिँ, खबरदारी गर्नु चाहिँ सुसमाचार सुनाउनु हो। भनेदेखि त्यो चेतावनी के हो त, खबरदारी के हो त? हिब्रू 10 अध्यायको 10 अध्यायमा यो कुरा लेखिएको छ। म तपाईँलाई पढेर सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। यो कालो कालो अक्षर चाहिँ अलि नदेखिएको जस्तो छ। यहाँ तीन चारवटा कुरा छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने, मान्छेले त्यही गरिरहेको छ, होइन? जानी जानी प्रभु येशूलाई इन्कार गरिराखेका छन्। पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ भन्ने कुराको चेतावनी दिने हो। यो कुरालाई लिएर खबरदार गर्ने हो। त्यसकारण आज तपाईँले बुझ्नुहोस्, तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँका छोराछोरीहरू, श्रीमान श्रीमतीहरू, तपाईँका नाता नातिनीहरू, तपाईँका माइतली ससुरालीहरू, दाजुभाइ दिदीबहिनीहरू, जेठानी देउरानीहरूले प्रभुलाई पाउनु भएको छैन होला। अब उहाँहरूको अनुहार सम्झी सम्झी प्रार्थना गरेर तपाईँले गएर यो चेतावनी दिनुहोस्। यदि तपाईँले प्रभुलाई पाउनु भएको हो भने, तपाईँको सङ्गति र प्रार्थनाको जीवन दह्रो गहिरो र बलियो छ भने यो चेतावनी लिएर गएर अब दिने हो, भन्ने हो, बताउने हो, घोषणा गर्ने हो। ग्रहण गर्ने र नगर्ने काम उनीहरूको हो। पवित्र आत्माले हामी यो विषयमा भोलि पर्सि बिस्तारै हेर्दै अगाडि बढ्दै जानेछौँ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूको बिचमा के गरिन्थ्यो अरे? उनीहरूलाई दया बिना मार्नु पर्थ्यो, मर्नु पर्छ भनेदेखि मोशाको व्यवस्था उल्लङ्घन गर्ने पनि दया बिना मरिनु पर्थ्यो भने परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने चाहिँ के हुन्छ? यहाँ लास्टमा लेखिएको छ, पढ्दै जाउँ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने भने के? स्वीकार नगर्ने, बुझेर जानेर सुनेर पनि नमान्ने, ग्रहण नगर्ने भनेको खुट्टामुनि कुल्चने भनेको आफूलाई पवित्र तुल्याएको। यहाँ तीनवटा कुरा छ। तिमीहरू आफै विचार गरको पछाडि तीनवटा कुरा छ। पहिलो कुरा परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, दोस्रो कुरा आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने, तेस्रो कुरा अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ कस्तो हुन्छ? यो तीनवटा कुरा गर्नेको हालत कस्तो हुन्छ? कति बढी कडा दण्डको योग्य ठहरिन्छ। यी तीनवटा कुरालाई स्वीकार ग्रहण नगर्नेहरू कडाभन्दा पनि कडा सजायमा पर्छन् भन्ने कुरा गएर तपाईँले बताउने हो सुसमाचार। किनकि प्रतिशोध अथवा बदला लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामीले चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ, जीवित परमेश्वरको हातमा पर्नु कस्तो कुरा हो रे? डरलाग्दो कुरा हो। यो कुरा गएर तपाईँले आफन्तहरूलाई भन्नुहोस्, बताउनुहोस्, उद्घोष गर्ने, घोषणा गर्ने, कराउने, चिच्याउने, सबैले सुन्ने गरेर भन्ने सुसमाचार, यो कुरा भन्ने हो। होस गर्नुहोस्, यो कुरा भन्नु भएन भने लास्टमा के लेखा छ? जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा। तपाईँले भनेको टेर्नु भएन, जा गएर भन् भन्नुभएको थियो प्रभुले, तपाईँ कपटी हुनुभयो, गएर भन्नु भएन, त्यसको पनि दण्ड सजाय हुन्छ। चौथो कुरा, सुसमाचार के होइन त? उसो भए हामी कन्फ्युज हुन्छौँ, हामी भ्रममा पर्न सक्छौँ भनेर सच्याउनुको लागि हो। सुसमाचार के हो त? तिनवटा कुरा मैले तपाईँलाई बताएँ। अब सुसमाचार के होइन त? संसारमा शरीरमा छँदा विश्वास गर्ने बित्तिकै सबै खालको दुःख, समस्या, पीर, अभाव, घटी, कमी कहिले पनि अब के पनि आउँदैन आदि आदिबाट सबै कुरा पुरा पुरा मुक्त हुन्छ। यस्ता कुराहरू कसैले केही कुराले पनि कहिले पनि हामीलाई छुँदै छुन्न। अनि यस्ता कुराहरू सबैबाट फ्री पास अरे। फ्री पास भने के थाहा छ तपाईँलाई? कुनै पनि कार्यक्रममा टिकट किनेर जानुपर्ने ठाउँमा तपाईँ जानुभयो, तर त्यहाँ गेटमै तपाईँको चिनेका आफन्त साथीहरू छन् भने तपाईँलाई भित्र जाने कागज त्यो पास सिधै दिन्छ, हो कि होइन? फ्री पास अथवा पास चाहिँदैन, तपाईँ सरासर भित्र जानु पाइन्छ। हो, सुसमाचार यो होइन। विश्वास गर्ने बित्तिकै तपाईँलाई अब पिर पनि हुँदैन, रोग पनि लाग्दैन, चिन्ता पनि हुँदैन, घरमा पैसाको अभाव घटी कमी पनि हुँदैन, काम पनि सबै कहिले पनि बिग्रिन भत्किन सबै राम्रो भएर जान्छ, ना के अरे नोक्सान घाटा क्षति कहिले पनि हुँदैन भन्ने कुरा होइन। रोग व्यथा बिमार पनि अब कहिले पनि हुँदैन भन्ने होइन, किनभने यो शरीर हामी विश्वास गरिसकेपछि पनि हाम्रो शरीर पनि माटो अन्न पानीको हो। यो शरीर संसारमा जसलाई जे हुन्छ हामीलाई पनि त्यही हुन्छ, तर किनभने यसको एउटै कारण हो, यो शरीर पनि संसारका अरू मान्छेको शरीर जस्तै हो, तर हाम्रो हृदय, हाम्रो प्राण आत्मा चाहिँ परमेश्वरको सुरक्षामा छ। त्यसकारण यो कुरालाई बुझ्नुपर्छ। सुसमाचार भनेको यो फ्री पास होइन, जे गरे पनि हुन्छ, अब जस्तो गरे पनि हुन्छ भन्ने कुरा चाहिँ यो बिल्कुलै होइन। त्यसकारणले आउनुहोस्, अब तपाईँले थुप्रै कुरा बुझ्नु भएको छ सुसमाचार के हो। अब चुप लागेर बस्ने कि गएर बताउने? तपाईँको सङ्गति र प्रार्थनाको जीवन परमेश्वरमा त्यो रुखको जस्तै जरा काटिएर बलियो भएको छ भने के हुन्छ? तपाईँले यसरी नै फल फलाउनुहुन्छ, होइन? यसरी नै फल फलाउनुहुन्छ। त्यसकारण पहिला गएर बताउने होइन रे। पहिलो कुरा तपाईँ दुईटा कुरामा दह्रो गहिरो बलियो हुनु। के केमा रे भन्नुहोस् त? पहिलो कुरा केमा दह्रो गहिरो बलियो हुनु पर्यो, नियमित हुनु पर्यो? सङ्गतिमा, घरेलु सङ्गति र साप्ताहिक आराधना सेवामा। तपाईँको लागि यो शरीरभन्दा पनि ठुलो कुरा हो, तपाईँको लागि धन पैसाभन्दा ठुलो कुरा हो, तपाईँको लागि तपाईँको पसल दोकान व्यापार जागिरभन्दा ठुलो कुरा हो। यो बुझ्नुहोस्, यो परमेश्वरबाटको कुरा हो। अनि दोस्रो कुरा तपाईँको लागि के ठुलो हुनुपर्छ अरे? प्रार्थनाको जीवन। अनि यो रुखको जरा जस्तै हो। यो रुखको जरा यदि यस्तो नभइदिएको भए फल फलाउँछ? फल फल्दैन। त्यसकारण आउनुहोस्, हामीहरू प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। तपाईँले आज दुईटा कुरा मात्रै सुन्नु सिक्नुभयो, सङ्गति, प्रार्थना र सुसमाचार। त्यसकारणले सुसमाचार भनेको के हो त भन्दा जसको सङ्गति परमेश्वर र विश्वासीहरूसँग र जसको परमेश्वरसँगको प्रार्थनाको जीवन दह्रो गहिरो बलियो नियमित छ, उसले सुसमाचार सुनाइबस्छ। अनि सुसमाचार चाहिँ व्यवहारबाट, जीवनबाट पनि जिउने कुरा हो भन्ने चलन छ। सुसमाचार भन्ने कुरा मात्र होइन, सुसमाचार जिउने कुरा हो, जिउने कुरा हो। अरूले तपाईँको जीवन व्यवहारमा सुसमाचारलाई देख्न पाउनुपर्छ, सुन्ने कुरा मात्र होइन, देख्न पाउनुपर्छ। यो कुरा राम्रोसँग बुझ्नुहोस्। लुइस पलाउ भन्ने एकजना संसारको ठुलो सुसमाचार प्रचार गर्ने प्रभुको दासले के भन्नुभएको छ भने सुसमाचार हरेक विश्वासीको लागि विकल्प होइन। यो भनेको के? यो भनेको सुसमाचारको विकल्पमा विश्वासीले अरू थोक काम गरेर हुँदैन। सुसमाचारको लागि सुसमाचारै सुनाउनुपर्छ। त्यसकारण कोही पनि विश्वासी हो भने सुसमाचार नसुनाई बस्नु हुँदैन भनेको यो सुसमाचारको लागि विकल्प छैन भने। आउनुहोस्, त्यस कारणले प्रार्थना गरौँ। दुईटा कुराको लागि प्रार्थना गर्नुहोस्। प्रभु, म अब मेरो व्यक्तिगत जीवन यो रुखको जस्तै बनाउँछु सङ्गति र प्रार्थनामा। अनि अब म चुप लागेर बस्दिनँ प्रभु। म कमसे कम बाटोमा हिँड्नेलाई त यसै होइन उसो होइन डर लाग्छ, लाज लाग्छ, आफन्त परिवारभित्रकालाई, नाता छरछिमेक र टोलकालाई अब म चुप लागेर बस्दिनँ, सुनाउँछु। किनभने तपाईँले परमेश्वरसँगको सङ्गति र प्रार्थनालाई गहिरो बलियो बनाउनु भएको छ भने त्यो पानीको भाँडामा हात घुसारे जस्तै त्यो पानी आफसे आफ निस्किन्छ। तपाईँको सङ्गति र प्रार्थनाको जीवन दह्रो गहिरो बलियो छ भने तपाईँ सुसमाचार प्रचार नगरी बस्नै सक्नुहुन्न, आफसे आफै प्रचार हुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। हे हाम्रा सर्वोच्चमा विराजमान हुने पवित्र महिमाका परमेश्वर पिता, तपाईँको वचनको शिक्षाको लागि धन्यवाद छ। हामीलाई तपाईँ प्रभुहरूका प्रभुले धेरै कुरा ठुलो गहिरो अत्यन्तै महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ। अब हामी चुप लागेर बस्दैनौँ भनिसकेका छौँ प्रभु। पहिलो कदम, पहिलो प्रतिज्ञा सङ्गति र प्रार्थनामा अब नियमित रूपमा अनुशासित भएर हामी अगाडि बढ्नेछौँ। अनि जब हामी सङ्गति र सुसमाचार, सङ्गति र प्रार्थनामा अगाडि बढ्नेछौँ प्रभु, हाम्रो जीवनमा जिउँदो येशू प्रभुलाई मान्छेहरूले देख्नेछन् र उनीहरू तपाईँ प्रभुमा आउनेछन् र हामीहरू तपाईँ प्रभुको सुसमाचार प्रभु येशू संसारमा सबैको पाप अधर्म अपराधको निम्ति बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो र तपाईँमाथि विश्वास गर्नेले मात्रै उद्धार मुक्ति पाउँछन् भन्ने कुराको अब घोषणा गर्दै हामी अगाडि बढ्दै जानेछौँ। हामी हरेकमाथि अनुग्रह गर्नुहोस्।